झलकाई भक्त देखे झलकाई बाजीनाथको नजरले देखे झलकाई।
यो यता बसेर बजाइन,
बाजीनाथको नजरले देखेपछि कठै बरा दैव केलाई जरा त्यसै बेला सुरसाले सारा कुरा गरेर चार कोसको हनुमान भएर 20 कोसको मुख बाहिर सुरसा बस्नुभयो, 40 कोस फेरि हनुमान हुनुभयो, 26 कोसको मुख बाहिर सुरसा बस्नु कठै बरा 80 कोस 120 कोस 200 कोसको मुख सुरसाले गरेपछि त्यसै बेला अवसरमा अङ्गुष्ठ जत्रो भएर मुखमा पस्नु भएर बाहिर निस्केर हरे बिन्ती चढाए।
त्यो खैँचीले उता बजाइन, उता बसेर यता ठ्याङ ठ्याङ उता उतै गरेको त्यता जानु।
दसैँ औँला
यो यता बसेर बजाइन,
अरे लीला पारको भक्त लीला पारको पवन पुत्र हनुमानको लीला पारको। सीताले कथन दैवकीलाई धरा जानुभएको थियो। देवता निस्केर मैनाक पर्वतलाई भन्नुभयो, हे मैनाक पर्वत, आज साक्षात लक्ष्मी सीतालाई खोज्न हनुमान जाइरहनु भएको छ, जाऊ र फलफुल खुवाउ, थाके हुन् हनुमान भन्दाखेरि मैनाक पर्वत पनि मनुष्यका रूप लिएर फलफुल लिएर आएका थिए। बिन्ती गरेर सीता खोजेर आउँछु अहिले खान भनेर तादेखि पनि हनुमान सरासर दैवकीलाई अरे गए लङ्का जान भनेकन गए।
सीता यहीँ छ त कि कि यहाँ छ कि सीता खोजेर आउने रे।
अरे राम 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 राम। यतारित परिपन्नसित जाँदै हुनुहुन्थ्यो जलभित्र एकछिन राक्षसी छाया खैँचेर जो आयो उसैलाई आरा गराइरहेको बेलामा उनै प्रभु परमात्मा नारायण रामका भक्त हनुमान हरे गति बन्न गति बन्न हेर्दा हेर्दै देख्दा देख्दै गति बन्न।
भन्नुभयो आज कसले कति भन्न गर्यो भनेर हेर्दा निशाचर राक्षसीले कति भन्न गरेको रहेछन्।
हुनुहुन्न त लिएर आइसक्यो हामीले हालेर।
अब यसलाई म मारिदिन्छु भनेर त्यसै बेला अवसर अरे
बुवा त्यो भित्र जानुभएको कि यहाँ हुनुहुन्न त। अनि कता के हाल्यो? चमेनाहरू। ए उहाँहरूले खाने हो कि उहाँहरूलाई?
राम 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 मुर्कीले हान्नुभयो निशाचर राक्षसी मरे। कहाँदेखि पनि सरासर लङ्का जान भनी गएको दुई घडी दिन बाँकी रहेपछि चित्रकूटको पहाडमा पुग्नुभयो। अब यो दिउँसो जाउँ भने राक्षसहरूले देखिहाल्छन्, राति जान्छु भनेर दुई घडी दिन बिताएर अब लङ्काको सहरमा पस्न भनिकन रामको बाना वीर हनुमान अरे भइगयो सवारी, रामको बाना